सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए ते धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन् यो तिमी उजालो। शिरमा मुकुट काँडाको लागि जन्मिए क्रुसैमा। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी मेरा साथी जीवन ल्याउनैमा। विश्वास गरी मेरा साथी जीवन ल्याउनैमा।
हुन्छ। चाहिँ यहाँनिर जसरी हाम्रो बाबुको चाहिँ जन्मथलो अथवा जन्ममिति 2058 साल 58 साल 3 गते, 3 महिना 1 गते चाहिँ अलिकति भएछ, गते रहन्छ। र जन्म भएका बाजे जगतबहादुर थापा र बुवा दानियल थापा मगर र आमा बिन्दा थापा मगरको सुपुत्र विवेक थापा मगर अथवा बर्णवास मगर र उहाँको चाहिँ जन्मथलो प्रदेश 1 नम्बर सोलु जिल्ला र सोलुखुम्बु वडा नम्बर 6 र उहाँ अहिले प्रभुमा चाहिँ शरीरमा छुटेर जानुभएको छ। उहाँ 2082 साल 3 महिना 4 गतेका दिन अनि हामी सबैलाई शरीरमा छोडेर जानुभएको र आज 6 दिन भएको छ। अनि त्यहाँबाट हामी उहाँ जुन हाम्रो बिचमा शरीरमा छोडेर जानुभएको छ र केही समय हामी उहाँ बाबुको लागि हामी सबै परिवार सबैजना उभिनलाई अलिकति यस्तै ठाउँ यस्तो भएको कारणले गर्दा हामी बसेरै हामी केही समय 30 सेकेन्डसम्म हामी चाहिँ मौनमा रहनेछौँ, मौन धारण गर्नेछौँ है।
You, Jesus.
प्रेमी परमेश्वर पिता, जसले तपाईँले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा तपाईँले हामीलाई सृष्टि गर्नुभयो, तपाईँले कति पनि आफूभन्दा भिन्दै फरक बनाउनु भएको छैन। उत्पत्ति 1:26 अनुसार तपाईँ परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। जस्तो तपाईँ हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो।
Yes, Jesus.
जस्तो तपाईँको इमेज छ त्यो इमेजमा, तपाईँको त्यो लाइकनेसमा प्रभु हामीलाई बनाउनु भयो र यो महान जीवन दिनुभएकोलाई धन्यवाद।
Yes. Yes. Yes, Jesus.
Mm.
Thank you, Lord.
हामी आज विशेष गरिकन बाबुलाई तपाईँले आफ्नो सुरक्षित ठाउँमा हामीभन्दा अगाडि लानुभएको छ,
Yes, Jesus. Yes.
त्यो ठाउँको लागि धन्यवाद।
Yes, Lord.
हाम्रो त मनमै छ हामीभन्दा बाबु कसरी अगाडि जानुभयो, पहिला पो हामी जानुपर्ने भन्ने हाम्रो मानवीय भावना छ प्रभु।
Yes. Yes, Jesus.
तर तपाईँको सोचाइमा त्यस्तो हुँदैन।
Yes, Lord.
तपाईँको योजना जे छ त्यो पुरा हुन्छ नै। अनि तपाईँले आफ्नो इच्छा अनुसार आफ्नो बालकलाई आफ्नो स्वर्गीय स्थानमा पिताको घरमा, जहाँ कुनै पीडा, कष्ट, क्लेश, दुविधा, समस्या, भ्रम छैन,
Yes, Lord.
त्यो अनन्तको ठाउँमा लानुभयो।
Mm.
धन्यवाद। बाँकी परिवारमा आदरणीय दाजुको लागि विशेष प्रार्थना गर्छौँ, भाउजूको लागि प्रार्थना गर्छौँ, यहाँ बाबु र नानुको लागि प्रार्थना गर्छौँ।
Yes, Jesus. Yes, Jesus. Yes, Lord. Yes.
ख्रीष्टको शान्ति,
Yes.
Oh, yes, Father.
परमेश्वरको शान्ति, पवित्र आत्माको शान्ति अनि
Amen, Lord. Amen.
Yes.
उहाँको शरीरमा, उहाँको मनमा, उहाँको विवेकमा, उहाँको सोचाइमा प्रभु तपाईँको शान्तिले भर्नु।
Mm. Yes, yes, Father. Mm.
Yes, Lord.
ख्रीष्टको पूर्ण शान्ति र तपाईँको नियन्त्रण उहाँको जीवनको लागि माग्दछ।
Yes.
Yes, Lord.
हामी यतिजना मिलेर एउटै मनको भएर हामी यही प्रार्थना गर्छौँ, परमेश्वर बाबा, यो परिवारमा आदरणीय परिवारलाई तपाईँ प्रभु परमेश्वरको, तपाईँ येशू प्रभुको, तपाईँ पवित्र आत्माको शान्तिले उहाँको हृदयलाई, उहाँको शरीरलाई, उहाँको मनलाई निको पारिदिनुहोस्, आरोग्यता दिनुहोस्।
Mm. Mm.
अनि हामीले अहिले आदरणीय दाजु र भाउजूको कुरै सुन्दा उहाँ निश्चित हुनुहुन्छ बाबु कहाँ जानुभएको छ, पिताको घरमा जानुभएको छ भन्ने कुरोमा कुनै दुविधा छैन, कुनै अविश्वास छैन, उहाँ निश्चित हुनुहुन्छ प्रभु।
Hallelujah.
त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई पनि त्यो ठाउँमा नबोलाइन्जेलसम्म स्थिर भएर बाबु हिँडेको नम्रताको बाटोमा, प्रेमको बाटोमा, भलाइको बाटोमा, धैर्यको बाटोमा, स्थिरताको बाटोमा, धन्यवादी र कृतज्ञताको बाटोमा हामीलाई पनि स्थिर भएर तपाईँले नबोलाइन्जेलसम्म पर्खेर बस्नुलाई सहायता गर्नुहोस्। फेरि एकचोटि पुनः दाजुलाई, भाउजूलाई, नानुलाई, बाबुलाई तपाईँको हातमा राख्छ, उहाँको परिवार सम्पूर्णलाई तपाईँको हातमा राख्छ। आशिष दिनुहोस् येशू प्रभुको नाममा।
Amen.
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 हुन्छ, छौँ र यो समय हाम्रो बिचमा परमेश्वरको वचन लिएर आउनुभएका हाम्रो आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ, कुमार पास्टर बुवा हुनुहुन्छ, उहाँलाई समय दिनेछु।
प्रभुलाई धन्यवाद होस्। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्, मत्ती 5:4 भन्छ। आदरणीय पास्टरजनहरू, अगुवाजनहरू, आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई आजको यो स्मृति सभामा पाल्नुहुने सम्पूर्ण आगन्तुक पाहुनाज्यूहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र परिवारजनहरू सम्पूर्णमा जय मसीह, अभिवादन। एकअर्कालाई हेरेर जय मसीह भन्नु। हाम्रो प्यारो सानो भाइ भतिज बाबु बर्णवासको जीवन छोटो थियो, तर उहाँले देखाएको प्रेम, हाँसो र सँगै बिताएको विगतका उपस्थितिले परिवार र अन्य सम्पूर्ण आफन्तजनहरूमा, सबैमा, ती मनहरूमा त्यो बाबुको स्मृतिको अमिट छाप बसालेको छ। त्यसैले आज हामी यसरी यतिका जनहरू एकसाथ भेला भएका छौँ। मलाई लाग्छ हामीलाई कहिलेकाहीँ किन यति छोटो समयमा यस्तो खालको कुरा घट्यो, तर परमेश्वरको समयमा सबै नै आशीर्वाद छ। यो कुरा हामीले भुल्नु हुँदैन। यति सानो उमेरमा स्वर्गको यात्रामा जानु हाम्रो लागि पीडादायी छ, बुझ्नलाई हामीलाई एकदम गाह्रो छ, साँच्चीकै गाह्रो छ। किन भन्ने प्रश्नहरूले हामीलाई दिनरात अवश्य नै ठेलिरहन्छ, सोधिरहन्छ, किन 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 भने। तर हामी ढुक्क छौँ, हाम्रो भतिज बाबु बर्णवास परमेश्वरको साथमा हुनुहुन्छ।
दोस्रो कोरिन्थी 5:1 भन्छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यो पदले स्पष्ट बताउँछ कि बर्णवास परमेश्वरले बनाउनु भएको घरमा बास गर्नुभएको छ। उहाँ अब पीडाबाट टाढा, संसारका झमेला बन्धनबाट मुक्त हुनुहुन्छ। उहाँ परमेश्वरको साथमा हुनुहुन्छ, जहाँ पीडा छैन, आँसु छैन, अनि के भन्छ त्यो खुट्टा तानातान छैन, जन्जाल छैन, विभिन्न खालको मृत्यु पनि छैन त्यहाँ। प्रकाश 21:4 यो कुरा बताउँदछ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। बाबु यस्तो ठाउँमा हुनुहुन्छ जहाँनिर पीडा छैन, जहाँ शोक छैन, जहाँ आँसु छैन, जहाँ रुवाउने मनहरू छैन, जहाँ चित्त दुखाउने कुराहरू छैन, त्यस्तो स्थानमा उहाँ अहिले हुनुहुन्छ। प्रकाश 21:4 यो कुरा बताउँछ भने दोस्रो कोरिन्थी 5:1 चाहिँ परमेश्वरले बनाएको घरमा उहाँ बास गर्नुभएको छ। हामी भन्छौँ हामीले बर्नबासलाई गुमाएका छैनौँ, हामीले उहाँलाई स्वर्गमा अघि पठाएका छौँ। आज हाम्रो आँखामा आँसु छ, तर त्यो विश्वासको आँसु हो, निराशको आँसु होइन, विश्वासको आँसु हो, जुन फेरि एक दिन पुनर्मिलनको आशामा त्यो बगेको आँसु पुछिनेछ। त्यो पुस्ने हात चाहिँ मानिसको नभएर परमेश्वरको हुनेछ। अति अनुग्रही हातले ती आँसुहरू पुछिनेछन्। मैले अस्ति पनि हस्पिटलमा बाँडेको थिएँ, हरेक त्यो आँसुको थोपा थोपा परमेश्वरले फिरिस्तामा राख्नु भएको छ भनेको छ त्यहाँ। त्यो फिरिस्ता भनेको चाहिँ यस्तो त्यो ढड्डा हो, यस्तो त्यो किताब या कपी, नोट कपी हो, जहाँ चाहिँ कहिले पनि मेटिने छैन। त्यहाँनिर एक एक आँसुका थोपाको मूल्य राखिएको छ प्रियहरू। अझ इङ्ग्लिसमा त के भन्छ भने बोतलमा राखिएको छ। परमेश्वरले हाम्रो आँसुलाई बोतलमा राखिदिनु भएको छ। कति मूल्य हुन्छ। अस्ति त्यहाँ एकजना दाइले भन्नुहुँदै थियो, ब्रिटिस आर्मीहरू अनि बाहिर युके यता इन्डियन आर्मीमा जाने हाम्रा आर्मी दाजुभाइहरू जानुहुन्थ्यो, तर यता घरमा चाहिँ उहाँको श्रीमतीले एउटा बोतल किन्नु भएको थियो अरे क्या। अनि हरेक दिन त्यो पीडामा त्यो आँसु चाहिँ बोतलमा हाल्नुहुन्थ्यो, किनभने अनि आउनु बित्तिकै उहाँले भन्थ्यो, हेर्नुहोस् यो मेरो आँसु, म बोल्दिनँ, मेरो आँसु बोल्छ भनेर बोतल देखाउनुहुन्थ्यो अरे। त्यो आँसु जम्मा गरेर राख्नुहुन्थ्यो। एउटा मानिसले त आँसु जम्मा राख्छ भने परमेश्वरले राख्नुभएको त्यो बोतलको आँसुमा कति मूल्य होला। तपाईँको हरेकको त्यो आँसुको मूल्य उहाँले राख्नुभएको छ। पहिलो थेसलोनिकी 4:13-18 मेरो सङ्गिनीले पढिदिनु हुनेछ, हामी सुनौँ ध्यानसँग। 4:13-18।
हुन्छ, म यहाँ पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। प्रभुको पुनरागमन। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। 18 पद। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ।
आमेन।
आमेन।
अब हामी के को लागि भेला भएका छौँ? प्रश्नको उत्तर बाइबलले दिइरहेको छ। हामी सान्त्वना दिनलाई भेला भएका छौँ, हामी सान्त्वना लिनलाई भेला भएका छौँ। अहिले भर्खरै हामीले पढेको पदले स्पष्ट भन्दछ, पुनर्मिलन हाम्रो हुनेछ, हामी बाँचेका र प्रभुमा सुतेकाहरूसँग।
एक दिन हाम्रो पुनर्मिलन हुनेछ। त्यो आशा एउटा छँदैछ। अर्को चाहिँ हामी किन भेला भएका छौँ भन्ने कुराको स्पष्ट यहाँ वर्णन गरेको छ। सान्त्वना दिनलाई हामी भेला भएका छौँ। आज हाम्रो पास्टर दानियल दाईको परिवारलाई सान्त्वना दिन भेला भएका छौँ हामी। र अर्को आशा चाहिँ के छ भने हाम्रो पुनर्मिलन हुनेछ एकपटक भनेर यहाँ बताएको छ। किनभने भजन सङ्ग्रह 116:15 स्पष्ट भन्दछ, परमप्रभुका पवित्र जनहरूको मृत्यु परमेश्वरको दृष्टिमा अनमोल छ, मूल्य तोक्नै सकिँदैन। यो बजारमा राखिने चिज सामान होइन जसको मूल्य लगाइन्छ, तर परमेश्वरको पवित्र जनको त्यो सुताइ चाहिँ वास्तवमा अनमोल छ, त्यसको कुनै मूल्य नै राख्न सकिँदैन। हामी छायाभित्र छौँ अहिले, सुन्नुहोस् प्रियजनहरू ध्यान दिएर, हामी छायाभित्र छौँ अहिले, तर बर्णबास भाइ छ नि उज्यालोमा हुनुहुन्छ। किन भनेको यो बर्णबास परमेश्वरसँग हुनुहुन्छ, उहाँले बनाएको घरमा हुनुहुन्छ, उहाँ उज्यालोमा हुनुहुन्छ, जहाँ कहिले पनि अन्धकार हुँदैन बाइबलले भन्दछ। तर हामी छ नि, हामी छायामा छौँ। अझै हामीलाई डर छ, भविष्यको डर छ, रोग लागिरहेछ, रोगको डर छ, आर्थिक अवस्थाको डर छ, मान्छेसँग भरोसा गर्न सकिँदैन, कतिखेर धोका दिन्छ भने थाहा हुँदैन, सँगै सुतेकोले पनि कतिखेर धोका दिन्छ थाहा हुँदैन। प्रिय, हामी छायामा छौँ। छायाको अर्थ यो डरै डर, त्रासै त्रासको बिचमा हामी छौँ, तर बर्णबास भाइ उज्यालोमा हुनुहुन्छ, जहाँ आँसु झर्दैन, जहाँ पीडा हुँदैन, जहाँ धोका हुँदैन। हामी खाली महसुस गर्छौँ, तर बर्णबास भाइ पूर्णता र शान्तिमा हुनुहुन्छ। यशायाह 57:2 यो कुरा बताउँछ कि धर्मको बाटोमा या आत्मिक परमेश्वरको वचनको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्। भनेपछि बर्णबास कहाँ कहाँ होला भाइ, हामीलाई स्पष्ट थाहा भइसक्यो। तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। भनेपछि कहाँ होला, के गर्दै होला बाबु? विश्राममा हुनुहुन्छ। हामीले उहाँलाई गुमाएका छौँ, तर स्वर्गले एउटा आत्मालाई फेरि पनि पाएको छ। थाहा छ तपाईँलाई, मृत्यु या सुताइ चाहिँ अन्तिम होइन, अब यात्रा सुरु हुन्छ, वास्तविक यात्रा अब सुरु। हामीले मौनता पाएका छौँ भनेको हामी मौन छौँ, के बोल्ने के गर्ने, पीडाले मौन बनाएको छ। तर स्वर्गमा आज आराधना गर्ने र रमाहट गर्नेको आवाज गुन्जिरहेको छ। त्यही बिचमा बर्णबास भाइ हुनुहुन्छ, भतिज त्यहाँ हुनुहुन्छ। हामीले बर्णबासको पार्थिव साथ गुमाएका छौँ, तर उहाँले येशूको हात पाउनु भएको छ। प्रियहरू, पक्कै पनि हामी उहाँलाई सम्झिरहनेछौँ, तर सम्झनु मात्र होइन, उहाँबाट सिकेका गुणहरू के हो त? दानियल दाईले भन्नुहुँदै थियो कि बाबुले मलाई चुप्पा खायो, बाबुले कहिले कसैलाई के भनेन, कोही व्यक्ति आयो भने फेरि आउनुहोस् है भनेर भन्नुहुन्थ्यो अरे उहाँले। त्यो गुण कति राम्रो, सत्कारको गुण, त्यो प्रेमको गुण, ती गुणहरू आज हाम्रो जीवनमा पनि जीवित राख्नुपर्छ। हाम्रो जीवन यति अर्थपूर्ण होस् कि हामी संसारलाई छोडेर जाँदा पनि बर्णबास भाइ जस्तै केही स्मृति अरूको जीवनमा छाप बनोस्। उनको त्यो अतिथि सत्कार, उनको त्यो मासुमपन र उनको प्रेम, गार्जेनप्रति परिवारप्रतिको त्यो प्रेम, हामी बिति गए पनि प्रेम चाहिँ बाँकी रहोस्। प्रियहरू, हामीले गरेको विश्वास अझै प्रेरणाको स्रोत बनोस् अरूको निम्ति। हामी नदेखे तापनि हामीले बोलेका शब्द, हामीले गरेको व्यवहार बोलिरहोस् र देखिरहोस्। आज बर्णबास भाइले हामीलाई केही सिकाएर गएका छन्, किनभने दाइले मलाई दुई तीनचोटि यो कुरा बाँड्नु भएको छ। जीवन छोटो भए पनि अर्थपूर्ण बनोस्। हरेक दिन प्रेम बाँडौँ हामी, हरेक दिन प्रभुको निम्ति बाँचौँ। किनभने याकुब 4:14 भन्छ, जीवन त तुवालो जस्तो, बाफ जस्तो, कहाँ बिलाएर जान्छ हामीलाई थाहै हुँदैन। भजन सङ्ग्रह 103:15-16 भन्छ, मानिस त घाँस जस्तो, जब त्यहाँमाथि चाहिँ हावा चल्छ त्यो चाहिँ विलिन हुन्छ। प्रियहरू, हाम्रो जीवन यस्तो छ। त्यसैले के को घमण्ड, के को हामी चाहिँ रिस राग, हाम्रो जीवन सबै प्रभुको हातमा छ। तपाईँ र मैले फेर्ने एक मुठी सास पनि प्रभुले दिनुभएको दान हो, उपहार हो। एकजना दिदी हस्पिटलबाट निस्किँदाखेरि अक्सिजनको बिल आयो, उहाँले अक्सिजन लिनुभएको बिल आयो, 1 लाख 1.5 लाख कति आयो। उहाँ रुनु थाल्नुभयो उहाँ। अनि त्यहाँको हस्पिटलको म्यानेजमेन्टले भन्यो, ठिकै छ आमा नरुनुहोस्, तपाईँले तिर्न सक्नुहुन्न भने। तपाईँले पनि सुन्नुभएको होला। अनि आमाले के भन्नुभयो, म यो पैसा तिर्न नसक्ने भनेर रोएको होइन, जब एक दिन फेरेको सासको 1 लाख तिर्नुपर्छ भने आज म 60-70 वर्षको मान्छेले हरेक दिन सास फेर्नुपर्छ भनेपछि परमेश्वरलाई मैले कति बिल तिर्नुपर्ने हो। प्रियहरू, याद गरौँ कि हाम्रो जीवन कति अमूल्य छ। पानीको बाफ जस्तो पनि छ। फेरि यता हेर्नुहोस् है, घमण्ड गर्नेहरूलाई यो कुराहरूले चाहिँ झकझकाइरहेको छ। बाफ जस्तो छ, के को घमण्ड, धुवालो जस्तो छ। अरे संसारमा सधैँ बाँचिरहने जस्तो घमण्ड, धनको घमण्ड, बुद्धिको घमण्ड, के बेमिलाप किन? अनि त्यो उको लागि घमण्ड के भन्छ, पदको लागि घमण्ड किन? आज तपाईँले आफैले आफूलाई सोध्नुपर्छ ऐनामा उभिएर, ए फलाना के को घमण्ड, त बाफ होस् त माटो होस्, माटोमा मिल्नुपर्छ। तैँले फेरेको एकपट्टि सास पनि परमेश्वरले दिएको उपहार हो। प्रिय, त्यसैले जीवन बहुमूल्य छ। मत्ती 24:44 के भन्छ, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर येशू स्वयंले भन्नुहुन्छ। त्यसैले हरेक दिन प्रभुको निम्ति बाँचौँ, हरेक दिन प्रेमका साथ बाँचौँ। के को यो निन्दा, के को यो तानातान, के को झैझगडा, के को वैमनस्यता? किनभने यो कुरा त बर्णवास भाइले हामीलाई सिकाएर जानुभयो नि त।
यता आउनु, आउनु, आउनु,
हामी एक दिन फेरि पुनः भेट्नेछौँ, आँसु नभएको, पीडा नभएको, बिछोड नहुने त्यो स्वर्गीय घरमा।
यता यतै आउँछ,
आमेन।
आमेन।
यो चुनौती र प्रेम, यो सान्त्वनाका साथै यो वचनलाई पनि म यही राख्दछु।
यता आउनु, यता
बाँकी समय फेरि सञ्चालकज्यूलाई दिनेछु।
मामा आएछ।
धन्यवाद।
Thank you.
धन्यवाद छ। आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद छ। उहाँले हाम्रो बिचमा एकदमै महत्त्वपूर्ण र एकदमै हामीले सान्त्वना वचन हाम्रो बिचमा पस्काएर गइसक्नु भएको छ। र हामी अब अलिकति समयले कुदाउँदै जाँदाखेरि
अनि हुन त यो समय त मलाई एउटा भावी पार्छ र पनि एउटा गुण चाहिँ के हो भनेदेखि जुन जाने दिन रहेछ अनि मेरो अलिकति लामै छ, अनि मैले त्यसको लागि चाहिँ म धेरै उपवास बस्थेँ। यो छोरा चाहिँ हिँड्नुपर्छ, म 40 दिन बस्थेँ, 101 दिनको लागि बस्थेँ म। अनि त्यस्तो 40 दिन कति बसेँ भने अन्त 21 दिनको त कति बसेँ बसेँ होइन, तर हिँड्नुपर्छ। अनि मैले चाहिँ त्यसपछि आएर जुन दिन थियो, जुन अनि अवस्था थियो, अनि त्यो बिरामी पनि होइन, मङ्गलबारको दिन थियो, म फास्टिङ थिएँ। फास्टिङ हुँदाखेरि मैले भने कि त तपाईँले के चाहिँ हिँडाएर चर्चमा लानुहोस् कि होइन भने उठाउनुहोस्। संसारको मान्छेले त कि मरिजानु कि गरी खानु भन्छ है। मैले यो छोराको लागि, तर मैले छोराको लागि भने होइन, तर मैले चाहिँ परमेश्वरसँग चाहिँ मैले यो गन्थन गरेँ होइन। अनि म त्यतिखेर रोएँ पनि, म अलिकति भावुक पनि भएँ। अनि त छोरा यसो गरेँ, अनि त्यति भन्दै थिएँ। त्यो भन्दैपछि त्यसपछि चाहिँ अनि 2 बजेर म 2 घन्टा 2 घन्टा 3 घन्टा म प्रार्थना गर्छु। अनि त्यसपछि त्यो हुँदै हुँदै गइसकेपछि अन्तिममा चाहिँ मैले भनेको त हामी दुईजनाले बोकेर लान्छौँ, तिमीलाई आजको दिनसम्म हामीले बोक्छौँ भने उसले नमान्ने कि आमा बाहेक चाहिँ नमान्ने, दिसा पिसा गर्नुपर्ने उही नै चाहिने, हामीले लान्छौँ भने नमान्ने, उसले रोक्ने। अनि मैले भने दिसा पिसा रोक्दाखेरि त भोलि नराम्रो पो हुन्छ भने होइन, तिमीलाई आजदेखि लिएर चाहिँ हिजो जन्मदेखि आजदेखि लिएर चाहिँ हामीले चाहिँ तिमीलाई 24 वर्षसम्म चाहिँ होइन हामीले बोकेर नै तिमीलाई कुनै दिन घटी कमी पारेको छैन। तिम्रो लागि यहाँ मिसिनहरू ल्याएको छ, त्यति बेला चाहिँ मैले मिसिनहरू पनि ल्याएको छ, त्यो मिसिनहरूको लागि तिमीले लागि हो भन्दा उसले चाहिँ त्यो मोबाइल हेर भन्दा मोबाइल हेरेन, मोबाइल यता फालिदियो, तर ऊ जानलाई रहेछ। अनि त्यसो मैले चाहिँ अब त्यसपछि जाने हो नि त भनेको बाथरुम लगेँ। बाथरुम लगेपछि उसले पिसाब फेर्नु सकेन, पिसाब फेरेन। त्यसपछि फेरि म त्यो हुँदा हुँदै कर्मश रूपले त्यसपछि ऊ चाहिँ अलिकति ज्वरो आयो त्यहाँ होइन। अब त्यो 7 बजे भनौँ, 7 बजिसकेको थियो, ज्वरो आयो। अनि ज्वरो आइसकेपछि चाहिँ अनि हामीले प्रार्थना गऱ्यौँ, अनि प्रार्थना गऱ्यौँ, त्यहाँबाट निको भयो। अनि पछिबाट फेरि चाहिँ अलिकति चेप्यो, चिसो सबै खुट्टा पनि अलिकति चेप्यो। चेपेपछि फेरि पनि मैले भने, मैले सबै बिरामीलाई मैले चाहिँ प्रार्थना गर्दा निको हुन्छ भने योलाई चाहिँ किन निको हुँदैन?
फेरि मलाई त्यहाँ प्रश्न आयो, किन निको हुँदैन? मैले चाहिँ फोनमा गर्दा प्रार्थना हुन्छ, कस्तो कस्तो क्यान्सरहरू निको हुन्छ होइन, यो मेरो छोरालाई चाहिँ किन चाहिँ हुँदैन? म पहिल्यैदेखि नै भन्थेँ, तँभन्दा यो त जुन पवित्र छ, उसलाई आँखाको औलास छैन, शरीरको औलास छैन, जीवनसिक छैन, तैँले दियो भने त खाने हो, नभए त रोएर नै जीवन बित्छ। यसो भने। अनि त्यसपछि मैले होइन मलाई किन चाहिँ यस्तो होइन, म किन यस्तो हुन्छु जहिले पनि होइन। अनि म त्यतिखेर रुँदै बसेँ होइन, यतापट्टि आएर म रुँदै बसेँ। अनि त्यहाँबाट उसले चाहिँ मपट्टि चाहिँ हेरेन, अनि उता गयो। अनि फेरि टोइलेट बाथरुम जान्छु भने बाथरुम गएपछि अनि मलाई अब जाने नै रहेछ नि लास्ट अन्तिममा। त्यसपछि मलाई यहाँ चुप्पा कहिले खाँदैन थियो, यसो गरेर गरेर चुप्पा खायो। अनि त्यसपछि मलाई 3 चोटि ढोक्यो, यस्तो यस्तो गरेर, अनि किन यसो गरेको भन्यो। अनि त्यहाँबाट चाहिँ जानु रहेछ। अनि बच्चा अलिकति छोरा अलिकति वेट भयो, ए अब त पक्का नै अब नआउने रहेछ भने मैले त्यो अन्तिममा 12 बजेपछि चाहिँ 12 12:30 भइसकेको छ। त्यसपछि बच्चा के भयो भन्दाखेरिमा अलिकति उनीहरू सबै सुत्यो। सुत्दाखेरि म चाहिँ सुत्दिनँ, रातभरि म सुत्दिनँ, निदाउँदिनँ, म पढाउँदिनँ। यहाँबाट उठेर गएको त हजुर। अनि अब के अरे चाहिँ हस्पिटल जाने भने अँ भने। त्यसपछि अनि मैले लगेँ, लगेपछि त्यसपछि चाहिँ ज्वाइँलाई बोलाएर छोरी आयो। अनि त्योभन्दा नि अगाडि पनि 3 चोटि दिदीलाई बोलाउनु पर्ने रहेछ। दिदीले बोलाइदियो, मैले 3 चोटि पाल्नु बोलाइदिएँ। बोलाएपछि त त्यो अब के भन्ने थियो होला होइन। अनि त्यहाँबाट बच्चा सिरियस भयो। अनि लगेर चाहिँ हामीले 1 बजे होला, यहाँबाट चाहिँ 1 नै बजे थियो होला, 1 बजेर चाहिँ लगाउनु ज्वाइँ सबै गाडी बोलायौँ। गाडी बोलाएपछि चाहिँ यहाँ गाडी आयो, त्यहाँबाट यो वरिपरि मान्छे थाहा रहेछ एकजना मात्रै लिएर जाँदा 1 बजे 58 मिनटमा होइन, 58 मिनटमा चाहिँ पुग्दाखेरि परान त्यागिदियो है। अनि परान त्यागिदियो। अनि त्यो दुःख लाग्छ। अनि त्यस्तो अवस्थामा तर कोही बेलाको चाहिँ बोली पनि चाहिँ नि होइन या अलिकति राम्रो नहुँदो रहेछ जस्तो लाग्छ कि मलाई। मैले त्यसो भन्नु पनि नहुने जस्तो लाग्यो। त्यो दिन मलाई के बोली आयो होइन, तर मेरो छोराले भने होइन, ऊ सुनिरहेछ त्यहाँ सुतेर। अनि मैले चाहिँ के लानु के राख्नु के हिँडाउनु, यही मात्रै प्रश्न छ। त्यसपछि चाहिँ धेरै अवस्थाहरू गाह्रो भयो, धेरै समस्याहरू भयो। अनि त्यहाँबाट चाहिँ हामी लग्यौँ र पनि होइन, म तपाईँलाई धन्यवाद दिन्छु। अब बाबा आमालाई पनि चाहिँ यत्रो वर्ष चाहिँ होइन, अब यिनीहरूले सेवा गर्यो, अब यसलाई उठाउनु पर्छ भनेर होला, तर केही रोग पनि लागेको होइन। अनि यसरी ए जय मसीह, अनि यसरी चाहिँ गर्ने त्यति हुँदा हुँदै पनि हामीले लग्यौँ। लगिसकेपछि ज्वाइँहरू म त गइनँ, 4जना गयो। अब एउटा ट्याक्सी कहाँबाट अनि चारजना गएपछि अब बच्चा गइसक्यो अघि भनेपछि होइन दुःख पनि लाग्यो, ठिक छ भने मन बुझाएँ होइन। त्यो सबैलाई मैले फोन गरेँ, उहाँलाई गरेँ, उहाँले प्रार्थना गर्नुभयो होइन। अनि चाहिँ मैले फेरि पछि त उहाँलाई मैले सबैलाई गरेँ होइन। अब जति पनि हाम्रो यो जति पनि आएको जति पनि सबैलाई मैले गरेँ, तर कसैले उठाएन होइन, ठिकै छ भनेर चाहिँ अनि मैले चित्त बुझाएँ। र चाहिँ किनभने जानु रहेछ, हामीले धेरै राम्रो गरेको थियौँ होइन। अब जाने 3 लाखको मिसिन छ यहाँ होइन, त्यो चाहिँ थेरापी गर्ने त कति छ कति नै, तर त्यो पछि आएर बिग्रेपछि धेरै गाह्रो हुँदो रहेछ, धेरै समस्या हुँदो रहेछ। अनि कति त्यो भनेपछिबाट धेरै लामो छ गएर व्हिलचेयरमा लाख्नु नहुने रहेछ। मान्छेको कुरा सुने हामीले व्हिलचेयरमा त पछि यस्तो भएर आयो। अनि पछि उहाँ युकेबाट चाहिँ अब छोरी आएपछि यसलाई त सुताएर राख्नुपर्ने, निचे आएर यसलाई सुताएर राख्नुपर्ने, किन उठाएको भयो? म चाहिँ हिँड्नुहोस् भनेर आयो नि, गल्ती त मेरो हो, यो चाहिँ नचले, यो त यस्तो भइहाल्यो। अनि यो यस्तो धार पर्दैन, अस्ति पनि त्यस्तै थियो नि। त्यो हुनाले दुःख त लाग्छ होइन। यो कोठाभित्र पस्दिनँ। अनि जब त त्यहाँ मोबाइल छ, उसको 3टा मोबाइल छ, चारवटा छ, अनि एउटा आइफोन पनि छ, तर म त्यो हेर्ने, जब त्यो हेरेँ एकदम मुड हुन्छ त्यो मोबाइल चाहिँ कहिले पनि नचढ्ने के, अनि ऊ चाहिँ खालि त्यो मोबाइल, ए बाबा त्यो मोबाइल नहेर्न हौ, अब आँखा चाहिँ एकदम ऊ हुन्छ है तिम्रो भन्थ्यो। त्यो दिन मोबाइल त्यसो भने मोबाइल हेरेन, मोबाइल चट्ट उता राखेँ, मैले मोबाइल दिएको थिएँ, त्यो मोबाइल हेरिनँ, उसलाई जानु रहेछ, त्यो मोबाइल हेरेन। अनि त्यो मोबाइल चाहिँ अहिले अस्तिदेखि मैले थन्काएको थिएँ। अनि त्यहाँ गएपछि अनि जिस्किने म चाहिँ कहिले उसको फुर्तुरी हुन्छ, अब पैसा छैन, मैले त लिएर जानु पऱ्यो, काम गरेर खा भन्ने, सबैलाई आउनुहोस् बस्नुहोस् खानुहोस् भन्ने कि।
खाएर जाऊ भने कसैलाई नजाने। त्यो हुनाले त्यो भएर चाहिँ गयो होइन। यहाँहरू पनि सबै दिन आइदिनु भयो, धन्यवाद होइन। अनि फेरि अब मन त मिल्दैन, अनि हामी गयौँ, शनिबार पनि गयौँ। जाँदाखेरि चाहिँ होइन अब त्यहाँ अलिकति अघि नै मैले भनेँ, त्यहाँ हामीलाई कस्तो होइन फेरि शङ्का उपसङ्का पनि भयो। अनि त्यहाँ मान्छे आएर फेरि त्यो डेड बडी राखेको ठाउँमा खनेर पनि हेऱ्यौँ, यसम्म नै भयो क्या हामीलाई। तर आखिरीमा त्यो विश्वासी नै पास्टर ल्याउनु भएको रहेछ त्यहाँ। त्यो पास्टर चाहिँ अलिक ठुलो थियो अनि त्यो हुनाले त्यहाँ राखेन नभएर उतापट्टि राख्नु भएको छ। अनि हामीलाई अलिक शङ्का नै भयो। त्यहाँ गएपछि अलिकति हामीलाई केही शान्त हो कि जस्तो लाग्यो होइन, केही शान्त आयो जस्तो। अनि उनीहरू पनि गयो। त्यति नै मेरो यहाँ सबैलाई धन्यवाद आइदिनु भयो, अझै पनि आउँदै हुनुहुन्छ होइन। अनि म चाहिँ यो शोक भनेको चाहिँ राम्रो होइन रहेछ। जन्मिँदा हामी हाँस्छौँ, जाँदाखेरि हामीलाई त्यो चित्त नबुझ्दो रहेछ। अनि हाम्रो भाइले पनि सुनेको छ, भाइले पनि होइन पछिको सुनेछ। त्यतिखेर त्यो फोन पनि थिएन, धेरैको फोनहरू थिएन। यति भन्दै म यति नै राख्छु। धन्यवाद।
हुन्छ। तिमीहरूको तिमीलाई कहिले छोड्नेछु र तिमीहरूको साथमा म हुनेछु तपाईँले भन्नुभएको छ।
Hallelujah. Yes.
प्रेमी परमेश्वर पिता, जसले तपाईँले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा तपाईँले हामीलाई सृष्टि गर्नुभयो, तपाईँले कति पनि आफूभन्दा भिन्दै फरक बनाउनु भएको छैन। उत्पत्ति 1:26 अनुसार तपाईँ परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। जस्तो तपाईँ हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो।
Yes, Jesus.
जस्तो तपाईँको इमेज छ त्यो इमेजमा, तपाईँको त्यो लाइकनेसमा प्रभु हामीलाई बनाउनु भयो यो महान जीवन दिनुभएकोलाई धन्यवाद।
Yes. Yes. Yes, Jesus. Thank you, Lord.
हामी आज विशेष गरिकन बाबुलाई तपाईँले आफ्नो सुरक्षित ठाउँमा हामीभन्दा अगाडि लानुभएको छ,
Yes, Jesus. Yes.
त्यो ठाउँको लागि धन्यवाद।
Yes.
स्थिर भएर बाबु हिँडेको नम्रताको बाटोमा, प्रेमको बाटोमा, भलाइको बाटोमा, धैर्यको बाटोमा, स्थिरताको बाटोमा, धन्यवादी र कृतज्ञताको बाटोमा हामीलाई पनि स्थिर भएर तपाईँले नबोलाइन्जेलसम्म पर्खेर बस्नुलाई सहायता गर्नुहोस्। फेरि एकचोटि पुनः दाजुलाई, भाउजूलाई, नानुलाई, बाबुलाई तपाईँको हातमा राख्छ। उहाँको परिवार सम्पूर्णलाई तपाईँको हातमा राख्छ। आशिष दिनुहोस् येशू प्रभुको नाम।
Amen.
Amen. Amen.
Amen.
हुन्छ।
साथी सत्यको बाणी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए ते धरती कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ।